मर्निङ सबैलाई। आज हामी लाइफको बारेमा हैन, लाइफ भन्दाखेरि पनि जस्तो कि who is creating our life हैन, जुन चाहिँ कसले चाहिँ हाम्रो यो जीवनलाई बनाइरहेछ हैन, हाम्रो जुन चाहिँ लाइफ जुन चाहिँ छ कसले चाहिँ बनाइरहेछ। जस्तो कि भनौँ न, तपाईँहरू कसै आज लोयर होला हैन, कसै डक्टर होला, कसै इन्जिनियर होला हैन, कसै लामा होला, या कसै भनौँ न मुभी बनाउने डाइरेक्टर, कसै एक्टर होला, एक्ट्रेस होला, कसै वेटर होला हैन, कसै गाउँमा भनौँ न जे भए पनि whatever your role in your life, आफ्नो आफ्नो एउटा रोल हुन्छ लाइफमा। अब जुन चाहिँ अब कहिले कहिले रोल पनि धेरै चेन्ज भएर हुन्छ हैन, तब हामी सबैले थाहा छ हैन। अब कसरी चेन्ज, रोल कसरी चेन्ज भन्दाखेरि जस्तै भनौँ एक समयमा हामी हैन नानी थियो, सानो हैन, एक दुई महिनाको नानी थियो, बिस्तारै बिस्तारै हामी भनौँ न हैन, चाहे केटा केटी मान्छे हैन, सानो खेल्ने मान्छे भयो। त्यसपछि हामी बिस्तारै बिस्तारै यङ भयो हैन, एडल्ट भयो। त्यसपछि बिस्तारै बिस्तारै हामी भनौँ न पढाइ सकेर एन्ड then काम खोज्नु थाल्यो हैन। त्यसपछि बिहा भयो, बुवा भयो, फेरि आमा भयो, त्यसपछि फेरि भनौँ न आन्टी भयो, अङ्कल भयो, त्यसपछि फेरि के भयो बाजे भयो, बोजू भयो। सो it's kind of आफ्नो जुन चाहिँ फ्यामिली रिलेसनमा पनि हामी रोल चेन्ज हुँदै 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 पनि गयो। अब काममा हेर्दाखेरि हैन, कहिले कहिले काममा पनि रोल चेन्ज हुन्छ। कसैले हैन यता सुरुमा कहिले कहिले एक महिनाको वेटर थियो हैन, त्यसपछि फेरि उता गएर दोकानमा यो काम गर्यो हैन, फेरि कहिले कहिले उता गएर अलिक सानो आफ्नो एउटा सानो बिजनेस सुरु गर्यो, फेरि कहिले कहिले उता गएर हैन कुक भयो हैन, कहिले कहिले दुबईतिर गएर तिन वर्षसम्म फेरि बाटो बनायो। फर इक्जाम्पल मान्छेको जुन चाहिँ रोल पनि कामको करियरको रोल पनि चेन्ज हुँदै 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 गयो हैन। अब त्यसपछि जस्तै अहिले भने जस्तै हैन, आफ्नो फिलिङ पनि चेन्ज हुँदै गयो। फिलिङ पनि जुन चाहिँ आफ्नो फिलिङ भन्दाखेरि हैन, जस्तो कि मैले कहिले कहिले भन्छु लाइफको फिलिङ is so interesting हाम्रो लाइफमा। जुन चाहिँ कहिले कहिले हामी मुभी हेर्दाखेरि जुन चाहिँ कसै भनौँ न हस्पिटलमा हैन बसिरहेको हुन्छ, जुन चाहिँ हार्टबिट हुन्छ नि मान्छेको, अब यो मऱ्यो कि मरेन, टिटी टिटी टिटी, फेरि टिटी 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 माथि जान्छ, फेरि टिटी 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 तल जान्छ, फेरि तल गएर माथि जुन चाहिँ हार्टबिट हुन्छ नि मुटुको जुन चाहिँ, यस्तै प्रकारले हाम्रो लाइफमा जुन चाहिँ एक्सपिरियन्सहरू, हाम्रो फिलिङ्सहरू पनि कहिले कहिले अलिक खुसी भएर हुन्छ, कहिले कहिले ठिकै छ, कहिले कहिले फेरि धेरै दुःख होइन, फेरि ठिकै छ, फेरि ठिकै, फेरि धेरै खुसी होइन, लाइफमा धेरै ठुलो भनौँ न आफ्नो फर्स्ट होइन नानी जन्म्यो या बिहा भयो या ग्रेजुएसन भयो या अथवा भनौँ न जस्तो कि भनौँ न ठुलो बोनस पायो या अथवा ठुलो राम्रो काम पायो या सो अन सो फोर्थ लाइफमा होइन, भन्दा धेरै खुसी भयो, फेरि तल झऱ्यो होइन, फेरि यो जुन चाहिँ नर्मल भयो, फेरि धेरै दुःख किन, दुःख किन, यो कामले होइन क्राइस भयो लाइफमा, आफ्नो सबभन्दा भनौँ न आफ्नो प्यारो भनौँ घर परिवार कसै बित्यो या टोटली लाइफमा क्राइसिस, टोटली मिनिङलेस, आफ्नो काम गयो या आफ्नो हेल्थै गयो भनौँ न। So this is so interesting, life माथि तल भइरहेछ। Now the interesting part मलाई के लागिरहेछ, we are the director होइन। अब मैले जस्ती पहिला एउटा सानो 3 मिनटको एउटा मुभी बनाएको थिएँ होइन, अब त्यति बेला अलिकति मैले डाइरेक्सनहरू पनि अलिकति मैले सिकेको थिएँ। It's so interesting, जुन चाहिँ डाइरेक्टरले के गर्छ, डाइरेक्टरले होइन स्क्रिप्ट राइटरलाई यस्तो म यस्तो खालको एउटा मुभी बनाउँछु भने स्क्रिप्ट राइटरले होइन यस्तो लेखिरहेको हुन्छ होइन, क्रु मेम्बर हुन्छ। So director is kind of creating this whole movie in a way होइन। डाइरेक्टरले जुन चाहिँ यो जुन चाहिँ मुभी सुरुमा यस्तो हुन्छ, बिचमा यस्तो हुन्छ, लास्टमा यस्तो हुन्छ, एन्डिङमा यस्तो हुन्छ, एन्डिङमा यस्तो फिलिङ दिन्छु होइन, बिचमा यस्तो सस्पेन्स फिलिङ दिन्छु होइन, सुरुमा अलिकति खुसी फिलिङ दिन्छु, लास्टमा अलिकति मान्छेले जुन चाहिँ हामी मुभी हेर्न जाँदाखेरि सुरुमा वा कस्तो कस्तो खतरा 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 अचानक डराउँछ नि मान्छे, अचानक मुभी यस्तो के भयो के हुन्ला एउटा सस्पेन्समा राख्छ, अनि अचानक फेरि यो मान्छे होइन अचानक गुन्डाले मारिदिन्छ होइन, फेरि रुन्छ मुभीभित्र। म कहिले पहिला सानो बेला मुभी हेर्न जाँदाखेरि मुभीभित्र कसै रुइरहन्छ, कसै हाँसिरहन्छ, कसै डराइरहन्छ होइन। That is डाइरेक्टरको खेल हो होइन। लु अब लास्टमा गएर हिरो जित्छ होइन, खुसी हुन्छ, यो गुन्डालाई पिटेर होइन त्यहाँ मारिदिन्छ होइन, बदला लिँदाखेरि आफू पनि खुसी भएर आउँछ नि।
That's interesting. हाम्रो लाइफ जस्तो कि तपाईँ जे पनि छ आजसम्म, जस्तो कसैको भर्खर डिभोर्स भयो होला, कसैको भर्खर बिहा भयो होला, कसैको भर्खर नानी जन्म्यो होला, कसैको नानी भर्खर भनौँ न ग्रेजुएसन भयो होला होइन, कसैको भर्खर भर्खर नानीको नानी होइन आफ्नो नाता नाति जन्म्यो होला, सो अन सो फोर्थ। कसैको भर्खर करियर माथि गयो होला, कसैको भर्खर करियर तल गयो होला, कसैको भनौँ न जब भर्खर पायो होला, कसैको जब भर्खर होइन के भन्छ फायर अफिसबाट। मैले आज जस्तो पोइन्ट चाहिँ के भन्नु तपाईँहरूसँग सेयर गर्नु खोजिरहेको छु भन्दाखेरि we are the director. धेरै मान्छेले यो कुरा थाहा छैन। जस्तो कि हामीले कर्मको कुरा गर्छ नेपालमा होइन, यो त तिम्रो आफ्नो कर्म हो। अब आज भोलि कर्म भन्दाखेरि के भन्छ भन्दाखेरि अलमोस्ट लाइक अ पहिला जुनीको कर्म हो। जे भयो होइन, यता काम पाएन पहिला तिम्रो कर्म हो, होइन यता बुढीसँग समस्या भयो पहिला जुनीको कर्म होइन, यता के भन्छ आफ्नो बिमार भयो, यता किडनी प्रब्लम भयो, हार्ट प्रब्लम भयो, लिभर प्रब्लम भयो, टिबी लाग्यो, क्यान्सर लाग्यो, पहिला जुनीको प्रब्लम। किन चाहिँ सबै पहिला जुनीलाई हामीले दोष दिइरहेछ? तपाईँले कुरा बुझ्नुभएको छ? कर्म भन्दाखेरि कर्मलाई हामीले we have to understand in a very deep म्यानरमा। जस्तो कि एउटा इक्जाम्पल मैले राख्छु, जस्तो कि होइन मान्छे धेरैले यो कुरा थाहा छैन कि होइन, we are creating our future. तपाईँले यसलाई धेरै ध्यान दिएर तपाईँले सुनिदिनु होला। We are creating our future. मान्छे धेरैले के लाग्छ भने नो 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 नो, यस्तो जस्तो कहाँ हुन्छ, म आफू थाहा छैन म फ्युचरमा कहाँ पुग्छ। धेरै मान्छेले लाग्छ होइन, म आफू थाहा छैन म फ्युचरमा कहाँ जान्छु। That is not true, that is absolutely not true होइन। यो कुरा तपाईँहरूले धेरै ध्यान दिनु होला। म जस्तो कि होइन विदेशतिर जाँदाखेरि I met very successful people होइन, कसै मिलियनर बिलियनरहरू पनि भेटेँ, very successful in their career, their job. They know what they want in life. कुरा बुझ्नु भएन? They know, they see the vision, they have a hunger and they know the management of their life. कुरा बुझ्नु भएन? एभ्री डे तपाईँले बुझ्नुभयो, every day they know what they have to plant. के काम गर्नुपर्छ उता पुग्नु लागि, 10 वर्षपछि यो जुन चाहिँ आफ्नो ड्रिममा पुग्नु लागि के गर्नुपर्छ, they know very well. तपाईँले यो कुरा थाहा पाएन भने चाहिँ म एउटा उदाहरण एक्जाम्पल राख्छु, maybe example will make even more clear. जस्तो कि मानौँ म एउटा फार्मर अरे, कुरा बुझ्नुहुन्छ, गाउँमा जस्तो फार्मर खेती गर्ने, जस्तो कि अब मलाई भनौँ न 5 एक जुन चाहिँ एकरको जग्गा छ अरे, या मानौँ 1 एकरको जग्गा छ अरे। सो अब मेरो हातमा धेरै बिरुवाहरू छ, बुझ्नुभयो कि भएन? सो now मलाई थाहा छ कि मैले यो रोप्यो भने चाहिँ यो आउँछ भनेर, तपाईँले बुझ्नुभयो कि होइन? जस्तो कि मैले धान रोप्यो भने धान आउँछ, बुझ्नु? यो धान रोपेर के भन्छ एप्पलको ट्री त आउने होइन नि। It's a very interesting भन्दाखेरि जुन चाहिँ farm, but you have to work hard. जुन चाहिँ फार्मरहरूले कुन चाहिँ सिजनमा के रोप्नुपर्छ they know that होइन। भन्दाखेरि जुन चाहिँ कि उहाँहरूले होइन काम, they work very hard diligently होइन एभ्री डे। यो होइन कि होइन के पनि नरोपेर मेरो बिरुवाहरू हातमा राखेर होइन आँखा बन्द गरेर अब 3 महिनापछि होइन म त होइन यस्तो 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 खान्छु भनेर मेरो यो के भन्छ यो जग्गामा त यस्तो यस्तो उम्रिन्छ भनेर कामै नगरेर उम्रिन्छ भनेर that's illusion नि। त जुन चाहिँ भनौँ न खेती गर्ने मान्छेहरूले, so they know, they work hard, बुझ्नु भने every day they work and then they plant a seed and they see the vision. आजभन्दा 3 महिनापछि के हुन्छ भनेर they know this things. कुरा बुझ्नुभयो नि तपाईँले? अब एउटा कुरा तपाईँहरूलाई, जस्तो कि हामी धेरैजना मान्छेले के गरिरहेछ भने we are not control of our life. हामीलाई एवेरनेसै छैन हामीले के गरिरहेछ। कहिले कहिले हामीले ठुलो सपना देख्छ होइन, तर एभ्री डे हामीले बिरुवै रोपेको छैन। तपाईँले कुरा बुझ्नु भएन भन्दा आफ्नो लाइफ आफूले डाइरेक्टिङ गरिरहेको छ। जस्तो कि एउटा मैले हेल्थको इक्जाम्पल राख्छु। जस्तो कि आज बिहान तपाईँहरू उठेर भनौँ आज बेलुकासम्म you can do that experiment with yourself. आज बिहान उठेर आज बेलुकासम्म यो जुन चाहिँ हाम्रो मुख भन्छ नि, मुखभित्र तपाईँले के हालिरहेछ तपाईँले जस्ट अब्जर्भ मात्रै, के पनि गर्नु पर्दैन, just like a normal life, normal day.
मुख, यो सानो मुखभित्र के हालिरहेछ, जस्ट अब्जर्भ। कोको कोला, फेन्टा होइन, अब यो के भन्छ, यो ड्रिङ्क्स जहाँ रक्सी what ever होइन। अब मैले यता यो राम्रो हो राम्रो होइन कुरा होइन, जस्ट अब्जर्भ मात्रै, एक्सपेरिमेन्ट। अब उता गएर होइन यो खाना बुझ्न, फास्ट फुड या बाटो खाना जे जे हालिरहेछ, अनि फेरि यो चिप्स हालिरहेछ, सबै जस्ट अब्जर्भ मात्रै होइन। अब एक दिनमा यो मुखभित्र तपाईँले कति चाहिँ हाल्यो, यो बेलुका तपाईँ होइन त्यसै एनालाइज मात्रै गर्नु, आज यो मुखभित्र कतिको हेल्थी खाना गयो, कतिको हेल्थी ड्रिङ्क्स गयो, then that is what you're creating your future of your health. धेरै मान्छेले होइन के भन्छ यसलाई वास्तै गर्दैन होइन, मैले के खाएँ भोलि 10 वर्षपछि यता क्यान्सर उता क्यान्सर यता क्यान्सर लागेको छ भने चाहिँ पहिला जुनीको कर्म, पहिला जुनीको कर्म हो र। What you are eating, what you are becoming. मैले भनेको होइन, धेरै डक्टरहरूले यो what you are eating, what you are drinking, what you are becoming. खाएर कहाँ मान्छेले जस्तो हाम्रो मान्छे भन्छ खाएर यता गएर तल जान्छ जस्तो लाग्छ, नो, खाएर यता गएर त्यसपछि यसलाई डाइजेस्ट हुन्छ, डाइजेस्ट भइसकेपछि then there filter, filter will go to blood, blood will go to all over the body. If you eat unhealthy, आज खाएर आज त बिमार होइन होला, बुझ्नुभयो? That's collect. सानो यो मान्छे भन्छ नि घर परिवारभित्र सानो सानो प्रब्लमहरू जोड्दै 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 भोलि 2 वर्ष 3 वर्ष 4 वर्षपछि बम पड्किन्छ नि, बङ्गै पड्किँदाखेरि त ल यो त के भयो, आजसम्म त राम्रै थियो होइन, अचानक यो त यस्तो पो भएछ, that is too late. त्यति बेला अब होइन नमस्कार म होइन हामी डिभोर्स गरौँ भने द्याट्स एन्डिङमा आउँछ। यही मैले भनेको थिएँ, जब क्यान्सर लाग्छ, यो लाग्छ, यो लाग्छ, द्याट्स अब किमोथेरापी यो भन्दा that's a to late होइन। मैले जस्तो हाम्रै भन्न साथीहरू पनि मैले धेरै यस्तो कुराहरू सुन्दाखेरि मलाई पनि धेरै चित्त दुख्छ होइन। म पनि धेरै पहिला अनहेल्थी फुड खान्थेँ, जो जङ्क फुड खान्थ्यो होइन। अब यो मात्रै होइन, बुझ्नुभयो नि तपाईँले। सो हेल्थी लाइफ भनेको it's a kind of, मैले भनिहालेँ we are creating our future होइन। अब यो भोलि बिमार लाग्दाखेरि यो पहिला जुनीलाई दोषी दिने होइन, कसले फेरि कहिले कहिले यस्तो पनि लाग्छ कि मेरो एकजना साथी पनि यसको क्यान्सर थियो होइन, म योसँग खाना धेरै खाएँ मलाई पो बिमार सरेको पो होला, होइन। तपाईँ आफू आफ्नो बिमार आफूले बनाएको होइन, पहिला जुनीलाई दोष नदिनु होला। धेरै मान्छेले त्यो गल्ती गर्छ। अब पहिला जुनीलाई दोष दियो भने चाहिँ प्रब्लम के आउँछ भनेर they don't take a responsibility of their health, that is the problem. मान्छेले होइन बिमार भयो पहिला जुनी, यो अहिले they don't say कि I eat unhealthy food, I drink unhealthy food. जस्तो कि अनहेल्थी खाएँ, अनहेल्थी ड्रिङ्क्स गरेँ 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 होइन। अब यो जुन मैले भने नि यता के तान्छ होइन, यता के हाल्छ, यता बुझ्नुभयो नि त, तपाईँलाई थाहा छैन रहेछ, यता के हाल्छ भोलि यता घाउ भएर आउँछ, क्यान्सर लाग्छ। पहिला जुनी, there is nothing to do with the पहिला जुनी, बुझ्नुभयो कि भएन? So you have to take care of your health. अब यो एउटा इक्जाम्पल मात्रै हो। अब that is the one cause of the disease, there many cause of the disease. जस्तो कि इक्जाम्पल, पहिला पहिला नेपाली मान्छेहरू, मैले लास्ट टाइम पनि अलिक कुराहरू गरेको थिएँ, जस्तो कि टाइममा सुत्यो, टाइममा उठ्थ्यो। What is the टाइममा सुत्यो? बेलुका भनौँ 9-10 बजी सुत्ने टाइम हो, सुत्यो। पहिला पहिला बत्ती पनि राम्रो थिएन होइन, क्यान्डल बालेर 9-10 बजी सुत्थ्यो होइन, बिहान चाँडै उठेर टकटक घरको काम गर्थ्यो। अब अहिले बत्ती हुँदै गयो होइन, इन्टरनेट हुँदै गयो होइन, पहिला पहिला टिभी थिएन, अब टिभी हुँदै गयो होइन, बेलुका 10 बजे 11 बजे 12 बजीसम्म मुभी हेऱ्यो, इन्टरनेट हेऱ्यो, अनि उता कुरा यता कुरा, बुझ्नुभएको नि यस्तो उता पहिला पहिला त बारहरू थिएन, अब अहिले त बारहरू छ, यो छ डिस्को डङ डङ डुङ डुङ होइन, सबै यो गऱ्यो। Now they are not getting a good rest. Example मैले राखेको मैले। अब के हुन्छ, जस्तो कि तपाईँले यस्तो खालको लाइफस्टाइललाई यो वेस्टबाट आएको, वेस्टर्न, यो हाम्रो नेपालबाट क्रिएट गरेको होइन, वेस्टर्नबाट तपाईँहरू अमेरिकातिर जानु, युरोपतिर जानु भने कति धेरै बिमारहरू सबै युरोपबाट त आएको नि। अब हामी यता पुरा युरोपको अमेरिकन स्टाइलमा होइन, आफू आफू पुरा ठुलो, म त होइन पुरा यो भन्छ नि हाई स्ट्यान्डर्ड लाइफ होइन, बेलुका बेलुका बारमा गएर खाने लाग्छ आफूलाई पुरा ठुलो हाई स्ट्यान्डर्ड। सो मैले भन्नु के खोजेँ, जस्तो तपाईँ सोच्नु होला, बेलुका इन्टरनेट हेर्दा हेर्दा आँखा दुख्छ कि दुख्दैन? आँखा दुखेर होइन टाउकोले पनि भन्छ प्लिज अब भयो, तर मनले भन्छ अलिकति वेबसाइट, फेसबुक तलतिर त के इम्पोर्टेन्ट होला, 1-2 घन्टा wasting your time, you're creating a problem with your eyes। मान्छेहरूको आँखा प्रब्लम भइरहेछ, ब्रेन प्रब्लम भइरहेछ इन्टरनेटले गर्दाखेरि। त मैले इक्जाम्पल राखेको, so it clearly shows we are creating our life, तर हामीलाई थाहा छैन। बुझ्नुभयो कि बिमारी आफूले बनाइरहेछ तपाईँले। अब जब तपाईँले रेस्ट राम्रो पाइँदैन के हुन्छ? Of course that is also cause of the sickness, बिमार। यो हेल्थ, यो फिजिकली यो के भन्छ, यो हेल्थको मात्रै प्रब्लम होइन। अब जब you're not getting a good rest, राम्रो बेलुका राम्रो निन्द्रा सुत्दैन, and then people get this kind of, बुझ्नु भएन, यो इन्सोम्निया भन्छ, बेलुका निन्द्रा नलाग्ने अनि गोली खान्छ, दबाई खान्छ, that's a very big big problem होइन। अब जब मान्छेले रेस्ट राम्रो पाउँदैन, then it effect आफ्नो शरीरलाई पनि प्रब्लम हुन्छ, psychologically now you are not clear, दिमाग is not clear. जब दिमाग क्लियर हुँदैन के हुन्छ, म तपाईँहरूलाई भन्छु, आफ्नो इमोसन is not balance. हामीले भन्छ शरीरभित्र जब पञ्चतत्त्व जब ब्यालेन्समा हुँदैन, you are psychologically not balance, emotionally not balance. अब इमोसनली जब ब्यालेन्स हुँदैन, नाउ म तपाईँलाई भन्छु, तपाईँको घरभित्र सानो सानो प्रब्लमलाई पनि you are creating a big issue। मान्छेले भन्छ नि किन ड्रामा गरिरहेको छ, यो मान्छेलाई लाग्छ कहिले कहिले यसले गर्दा म प्रब्लम दुःख छ, होइन, you are creating this whole drama. Lifestyle, what you're eating, तपाईँलाई खाएको यो जुन चाहिँ जब मान्छे पञ्चतत्त्व अनब्यालेन्स हुन्छ, they are psychologically unbalance, emotionally unbalance. जब यो कारणले गर्दाखेरि नाउ तपाईँले आफ्नो फ्यामिलीको सानो सानो प्रब्लमहरू पनि you don't know how to deal. फ्यामिलीमा प्रब्लम आयो, कुरा बुझ्नु भने अब तपाईँको साथीसँग कुरा गरौँ, साथीहरूसँग सानो सानो कुरामा तपाईँ झगडा गर्नुहुन्छ होइन, यो पनि तपाईँको भित्रको पञ्चतत्त्व जब ब्यालेन्स हुँदैन, शरीरको प्रब्लम आउँछ, मानसिक समस्या पनि आउँछ। त्यस कारणले गर्दाखेरि इमोसनल अनब्यालेन्स, फ्रेन्डसिप प्रब्लम। त्यसपछि कामको कुरा गरौँ, काममा पनि तपाईँको इमोसनहरू अनब्यालेन्स हुन्छ। त्यसपछि के हुन्छ, काममा पनि होइन, उता आफ्नो होइन कलिगसँग झगडा भइरहेको छ, उता कस्टमरसँग झगडा भइरहेको छ, माथि आफ्नो बोससँग झगडा भइरहेको छ, त्यहाँदेखि लाग्छ कि why every one, किन मलाई, why everyone is have a problem with me, no, you have a problem with yourself भन्दाखेरि मान्छेले लाग्छ किन सबैजना मसँगै प्रब्लम छ, होइन, आफूले प्रब्लम बनाएको हो। मैले भन्नु के खोजिरहेको छु भन्दाखेरि होइन, you are creating your life, तपाईँले आफ्नो जिन्दगी बनाइरहेको छ। हेल्थ, तपाईँ फ्युचरमा लाइफ हेल्थी रहन चाहन्छु, आजसम्म गल्ती गरेँ सक्यो, आजदेखि नै हामीले दिनमा पानी कति पिइरहेछ, जस्तो कि अब कति डक्टरले भन्छ होइन एभ्री डे पानी राम्रो खानु, कतिले पानी राम्रो खाइरहेछ होइन। अब डक्टरहरूले भन्छ होइन जङ्क फुड खान, मैलाहरू नखानु, सफा खानु, कतिले खाइरहेछ। कुरा मान्छे डक्टरले भन्छ रेस्ट राम्रो गर्नु, कतिले रेस्ट गरिरहेछ। मान्छेले भन्छ स्ट्रेस धेरै नगर्नु, कतिले स्ट्रेस नबोकेर गइरहेछ। Every day they are try to find stress होइन। अब आज भोलि life is getting more and more busy. मैले भन्नु के खोजिरहेको छु भन्दाखेरि जब अब आफ्नो शरीर ब्यालेन्समा हुन्छ, पञ्चतत्त्व ब्यालेन्समा हुन्छ, त्यसपछि शरीर हेल्थी हुन्छ, आफ्नो मानसिक साइकोलोजिकली पनि यो healthy, emotional will be balance. Job just imagine मान्छेहरू कसै कसै मान्छे हामी कुरा गर्दा भेट्छ नि, भेरी कुल होइन, कहिले पनि रिसाउनु, सधैँ खुसी होइन, कति राम्रो लाग्छ आफूलाई। एउटा जो तपाईँको साथी पनि यस्तो होला नि, यस्तो भेट्दाखेरि सधैँ रिसाएर, सधैँ प्रब्लम, सधैँ ब्लेमिङ, सधैँ भन्नु, सधैँ मान्छेको बारेमा नराम्रो भनिरहन्छ, एउटा नेगेटिभ इनर्जी आउँछ क्या आउँदैन भन्नु। You what kind of people you want to become, healthy, राम्रो राम्रो खालको भाइब्रेसन हुने खालको होइन। भन्दाखेरि मैले के भन्नु खोजिरहेको छु, तपाईँले जुन चाहिँ इन्फर्मेसन पढिरहेछ that information you will use in future. भन्दाखेरि जुन चाहिँ किताब पढिरहेछ होइन, मलाई जहाँसम्म चाहिँ राम्रो खालको मोटिभेसन, इन्सपिरेसन किताबहरू, राम्रो मान्छेहरूको किताबहरू पढ्ने, you will get that information. हामीले डाउनलोड त गरिरहेको छ नि इन्टरनेटभित्र पनि, राम्रो राम्रो युट्युबभित्र त्यसै हिरो हिरोइनीको गसिपहरू सुन्ने होइन, राम्रो राम्रो मान्छेहरूले राम्रो राम्रो कुराहरू गरेकोहरूलाई सुन्ने, that is who you become. कुरा बुझ्नुभयो भने भन्दाखेरि जस्तो कि तपाईँको साथीहरू पनि अलिक राम्रो राम्रो साथीहरू छान्ने, बुझ्नुभयो, who can inspire you, who can like kind of support you, who can courage you. होइन कि यस्तो खालको साथीको सधैँ संसारको प्रब्लम भनिरहन्छ होइन, दुःख भनिरहन्छ, तिमीलाई कम्प्लेन गर्ने। सो I mean environment पनि important, environment is also creating you. Friends, साथीहरूले पनि इन्सपायरिङ गर्ने, जुन चाहिँ किताब पढिरहेछ, जुन चाहिँ कस्तो खालको मेटेरियल तपाईँहरूले हेरिरहेछ, so that all who is creating you. जुन चाहिँ खाना खाइरहेछ, द्याट्स Health you are creating, कस्तो खालको सोच बोल्दाखेरि पनि that's also creating a problem। जब तपाईँ बोल्दाखेरि तपाईँ if you are not awareness, यता उस्तो बोल्छ उता बोल्छ, भोलि होइन यसको बारेमा नराम्रो, यता नराम्रो, यता नराम्रो, भोलि यो कुरा अर्को मान्छेकोमा पुगिरहेको हुन्छ, भोलि यो मान्छेले तपाईँलाई प्रब्लम बनाउँछ। अफकोर्स मान्छे तपाईँको बारेमा एकजना मान्छेले नराम्रो बोल्दाखेरि तपाईँलाई खुसी लाग्छ? लाग्दैन नि। तपाईँले जसरी भए पनि बदला त लिन्छ नि भोलि होइन, उताबाट उता घुमाएर भए पनि बदला त लिन्छ, एक दिन त समय त आउँछ। भन्दा what you are talking, बोल्ने पनि you are creating your future। खाने, बोल्ने होइन, बोलीचाली, एभ्रिथिङ you are.